जय श्रीराम। हजुरहरूलाई हार्दिक स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। हामी विगत केही दिनदेखि फलदीपिका नामक ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। हामीले योभन्दा अगाडि राशि भेदको बारेमा, राशिका वर्गीकरण, राशिको दिशाहरू अनि त्यसपछि भावको बारेमा चर्चा गऱ्यौँ भने त्यो लगत्तै हामी ग्रह भेदतर्फ अगाडि बढिरहेका छौँ। हामीले हिजोसम्म कुन ग्रहबाट के के कुराहरू हेरिन्छ, कुन ग्रहले के के जनाउँछ र हरेक ग्रहका कारकत्वहरू हामीले हिजोको दिनमा पढेका थियौँ भने हामी आज चाहिँ यहाँनिर हरेक ग्रहबाट के के कुराहरू हेरिन्छ भन्ने कुराहरू हामी यस भिडियोमा जान्न गइरहेका छौँ। जस्तै सूर्य भनेको चाहिँ शिव भगवानको उपासक भनेको शिव भगवानलाई चाहिँ सूर्य भनेको, जस्तै हामीले एउटा कुरा राम भगवानलाई चिन्छौँ, राम भगवानलाई सूर्यको अवतार भनेर भनिन्छ। जस्तै चाहिँ सूर्यवंशी हैन, भगवान श्रीकृष्णलाई चन्द्रमाको अवतार, अनि यसै गरी नरसिंहलाई मङ्गलको अवतार भनेको जस्तै श्रीरामलाई हामीले चाहिँ सूर्यको अवतार भन्छौँ। र राम भगवानले चाहिँ समुद्र नाङ्दाखेरि त्यहाँनिर महादेवको पूजा गर्नुभएको थियो, त्यही भएर चाहिँ हामीले सूर्यलाई महादेवको उपासक भनेर पनि चिन्न सक्छौँ। यसै गरी वैद्य भनेको कुनै रोगको उपचार गर्न सक्ने क्षमता भएको मान्छे। अब यस्ता व्यक्तिहरूले चाहिँ डक्टर लाइनतिर पनि पढेर डक्टरी पेसा अवलम्बन गर्न सक्ने क्षमता भएको हुन्छन्। अनि राजा भन्ने चाहिँ सूर्य के हो त? राजा हो। अनि यज्ञ गर्नेवाला भनेपछि धेरै शास्त्रको ज्ञान भएको हुने भयो। जस्तै सूर्य यदि पञ्चम भावमा छ भने चाहिँ त्यहाँनिर के हुन्छ, बुद्धि तिखो भएर यस्ता व्यक्तिहरूले शास्त्रको धेरै अध्ययन गर्ने गर्दछन्। यसै गरी मन्त्री भन्यो, व्याघ्र भन्यो, मृग भन्यो र चकोर भनेर यहाँनिर सूर्यको बारेमा दियो। चन्द्रमा भनेको जस्तै शास्त्रका पूजक भने शास्त्रको पूजा गर्ने व्यक्ति भयो। अनि स्त्री, जुनसुकै पनि स्त्रीलाई हामी चन्द्रमाबाट हेर्छौँ। धोबी भनेको लुगा धुने मान्छे, अनि कृषक भनेको चाहिँ खेती किसानी गर्ने मान्छे, अनि जलमा रहनेवाला जनावर भनेपछि जलमा जो पनि माछाहरू भए, गोहीहरू हुन्छ, जलमा जो पनि जनावरहरू बस्छ त्यो सबैलाई चन्द्रमाले प्रतिनिधित्व गर्ने भयो। खरगोश भनेको खरायो हो, खरायोलाई पनि चन्द्रमाले हेर्ने भयो। अनि हरिण, त्यसै गरी चाहिँ बकोल्ला भनेर भनेपछि यिनी यिनी चिजलाई चाहिँ चन्द्रमाले हेर्छ। अब यिनको चाहिँ प्रयोग केमा हुन्छ त भन्दाखेरि चाहिँ जस्तै कोही जातकले त म खेती किसानी गर्छु भनेर त्यो लाग्यो भने त्यसो चन्द्रमा हेर्दाखेरि चन्द्रमा कस्तो अवस्थामा छ त, चन्द्रमा राम्रो अवस्थामा छ भने चाहिँ त्यहाँनिर चन्द्रमाको कारणले गर्दाखेरि चाहिँ जातकले खेती किसानी गर्ने भयो। यी लगायत अन्य विभिन्न कुराहरू पनि त्यहाँनिर हेर्नुपर्ने हुन्छ। अब यसै गरी चाहिँ मङ्गलको बारेमा भन्दाखेरि चाहिँ भान्सा र भान्सा सम्बन्धीको कार्यहरू यहाँनिर भन्यो, जहाँनिर चाहिँ अग्निसँग सम्बन्धित छ। जुन ठाउँमा आगोको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कर्म हुन्छ, त्यस्तो ठाउँमा मङ्गलले त्यसलाई प्रतिनिधित्व गर्ने भयो। अनि शास्त्र धारण गर्नेवाला भने कुनै हात हतियार हातमा लिएर हिँड्ने मान्छे, जस्तै मङ्गल भनेको सेनापति हो। सेनापतिको हातमा के हुन्छ, कुनै एउटा शस्त्र अस्त्र हुन्छ, लडाइँ झगडा गर्नलाई तत्पर रहेकोवाला भनेर हामी त्यसलाई चिन्न सक्छौँ। अनि सुनार भनेको जस्तै सुन बेच्ने मान्छे, सुनको काम गर्ने मान्छे हुन्छ। यसै गरी मेढा भयो, मुर्गा, अनि त्यो बाँदरको कुराहरू हुन्छ, चोरको कुराहरू हुन्छ, हामीले मङ्गलबाट हेर्छौँ। अब भयो चाहिँ बुध। बुध भनेको चाहिँ ग्वाला भन्ने चाहिँ जस्तै मान्छेहरू गाई भैँसी चराउन जान्छ नि ग्वाला, त्यो विद्वान भन्ने चाहिँ सबै कुरा जानेको होइन। अनि त्यो बुध भनेको जस्तै एउटा कुनै पनि चिजमा बुद्धिमान व्यक्ति हुन्छ नि, बुद्धिमान जोसँग चाहिँ धेरै किसिमका विद्याहरू छन्, जो कुरा गर्नमा एउटा राम्रो क्षमता भएको छ, हरेक कुरालाई लजिकल्ली हेर्न सक्ने क्षमता भएको व्यक्तिलाई चाहिँ हामी बुधबाट हेर्छौँ। शिल्पी भनेको हातमा कोही सिप भएको, केही कुरा जानेको, राम्रो हिसाब गर्नेवाला। अनि बुध राम्रो भयो भने मान्छेले हिसाब गर्छ। बुध कमजोर भएको मान्छे म्याथमा कमजोर हुन्छ, गणितमा कमजोर हुन्छ। अनि त्यसपछि या ज्योतिषी विष्णु भक्त भन्ने चाहिँ त्यो बुध राम्रो भएको मान्छे चाहिँ ज्योतिषी हुन्छ, भगवान् विष्णुको उपासना गर्ने हुन्छ। हामी चाहिँ माथि सूर्यलाई शिव भगवानको उपासना भनेपछि बुधलाई चाहिँ हामी विष्णु भगवानको उपासकको रूपमा चिन्न सक्छौँ। अब यसै चाहिँ भगवान् विष्णु जहाँ हुनुहुन्छ त्यहाँ के हुन्छ, गरुड हुन्छ। अनि चातक तोता बिल्ली भनेर भने चाहिँ जस्तै तोता भनेको चाहिँ सुगा भयो, अनि चाहिँ बिरालोलाई पनि हामीले बुधबाट हेर्ने भयौँ।
अब बृहस्पति भनेको चाहिँ पहिले सुरुमा ज्योतिषी, मन्त्री, गुरु, ब्राह्मण, सन्यासी भनेको सबै कुराहरू छाडेर सन्यासी जीवन बिताइरहेका व्यक्तिहरू हुन्छन् नि त। अनि मुख्य पुरुष भनेको उनी घरको मूली मान्छेलाई पनि हामी बृहस्पतिबाट हेर्ने भयौँ। कबुतर भनेको परेवा, अनि घोडा अनि हाँसलाई पनि हामी बृहस्पतिबाट हेर्ने गर्दछौँ। अब शुक्र भनेको चाहिँ कुनै गीत गाउनेवाला मान्छे भयो, धनी धन पैसाले टन्नै राम्रो भएको, अनि वैश्य भयो, अनि व्यभिचारी या कामी पुरुष भनेको काम वासनामा लिप्त हुनु, त्यसलाई पनि हामी शुक्रबाट हेर्छौँ। नट कपडा बुन्नेवाला भने चाहिँ जस्तो कुनै कपडा सिनेवाला मेसिन हुन्छ नि, त्यसलाई पनि हामी शुक्रबाटै हेर्छौँ। अलिक खराब कर्ममा लागेकी स्त्रीलाई पनि हामीले चाहिँ शुक्रबाटै हेर्ने भयो। यहाँनिर यदि शुक्र कमजोर अवस्थामा छ भने चाहिँ त्यहाँनिर यस्ता व्यक्तिहरूले चाहिँ अलिक नराम्रो कर्मतर्फ प्रेरित हुने भए। यसै गरी मयुर, गाई, भैँसी अनि सुकालाई हामी शुक्रबाट हेर्छौँ। यसै गरी शनि भनेको चाहिँ जमिन तल गाडेका जुनसुकै पनि खनिज तेलहरू छन् तिनलाई हामी शनिबाट हेर्छौँ। तेल मात्र होइन, जुन जमिन तल पाइने जुनसुकै पनि कोइला भयो अनि यस्ता कुराहरू चाहिँ हामी शनिबाट हेर्छौँ भने तेल बेच्नेवाला अनि किन्नेवाला मान्छे शनिबाट हेऱ्यौँ। नोकर भने कसैको घरमा काम गर्ने मान्छे हुन्छ, नोकर चाकरको रूपमा भयो। नीच पुरुष भनेको तल्लो तहको मान्छेहरू भयो। यसै गरी सिकारी भनेको केही चिजको शिकार गरेर खानेवाला मान्छेको रूपमा हामीले लिन सक्यौँ। यसै गरी हात्ती, कौवा, कोइललाई हामी शनिबाट हेर्दछौँ। अब राहु केतुबाट चाहिँ हामी बौद्धलाई हेऱ्यौँ। अनि साप समात्ने मान्छे हुन्छन् नि, जस्तै हामीले चाहिँ स्नेक रेस्क्यु भनेर बुझ्छौँ त्यसलाई पनि हामीले राहु केतुबाट हेऱ्यौँ। यसै गरी गधा भयो, अनि कुनै पनि भेगुता भयो, भेडा भयो, ऊँट भयो, साप, मच्छर भयो, अनि चाहिँ जुनसुकै पनि किराहरू हुन्छन्, लु हुन्छन्, जहाँ अँध्यारो हुन्छ, त्यो सबै चाहिँ केतुले र राहुले हेर्ने भयो। माथि जो जो ग्रहसँग सम्बन्धित जनावर दिएको छन्, पदार्थ दिएको छन्, कर्म दिएको छ, अनि त वस्त्र आभूषणको कुराहरू दिएको छन्, स्थान ठाउँको बारेमा दिएको छ। अनि त्यहाँनिर चाहिँ यसलाई हामी राम्रोसँग अगाडि बुझेका छौँ र त्यसको अब के काममा परेको हुन्छ भन्ने कुराहरू तल दिएको छ। यदि कसैको कुण्डलीमा शुक्र बलवान अवस्थामा छ र त्यसको महादशा सुरु हुन्छ भने चाहिँ माथि दिएका शुक्रको कारकत्वहरू त्यो व्यक्तिलाई त्यो समयमा प्राप्त हुने भयो। त्यहाँनिर के हुन्छ, लाभ हुने भयो, धनी कुराहरू आउँछन्, धन पैसाको आगमन हुने कुराहरू भयो, धेरै किसिमका आय आम्दानीका स्रोतहरू पनि बढ्ने भयो। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै फिल्ममा खेल्नलाई पनि अनि त्यसपछि चलचित्र बनाउनलाई पनि त्यहाँनिर लाभ हुन्छ भनेर भन्यो। अब यस्तै गरेर हरेक ग्रहलाई परिवर्तन गरेर हामीले भन्न सक्छौँ भनेर यहाँनिर भन्यो। अब यसै गरी यहाँनिर चाहिँ कुन ग्रह कसको मित्र हो, कसको शत्रु हो, कसको सम हो भनेर चाहिँ ग्रहको मित्रादि संज्ञा भनेर यहाँनिर हामीलाई दिएको छ। जस्तै यहाँनिर चाहिँ सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि यिनीका कुन कुन ग्रहहरू मित्र हुन्छन् र कुन कुन ग्रहहरू शत्रु हुन्छन् भन्ने कुरामा दियो। हामी सूर्य भन्ने ग्रहको चाहिँ चन्द्रमा, मङ्गल र बृहस्पति चाहिँ मित्र हुन्छन्। अब बुध चाहिँ सम, यसै गरी शुक्र र शनि चाहिँ शत्रु हुने भए। यसै गरी चन्द्रमाको चाहिँ सूर्य र बुध मित्र, अरू सबै सम हुन्छन् र शत्रु कुनै पनि हुँदैनन्। चन्द्रमा भनेको के हो? आमा हो होइन। आमाको चाहिँ कसैको शत्रु हुन्छन् र हुनन् नि, सबैले राम्रो गर्ने, सबैले प्यारो मान्ने हुन्छन्। अनि यस्तो अवस्थामा चाहिँ बरु सम मान्ने तर शत्रु नमान्ने भन्ने कुराहरू हुन्छ। अनि मङ्गलको चाहिँ सूर्य, चन्द्र र बृहस्पति मित्र, शुक्र र शनि सममा पर्ने भए भने चाहिँ शत्रु चाहिँ बुध हुने भयो। किनभने मङ्गल भन्ने के सेनापति हो, लडाइँ झगडा गर्नेवाला हो होइन। अनि बुध भनेको राजकुमार हो। अब जहाँनिर चाहिँ मङ्गल गएर लडाइँ झगडा गर्न खोज्छ, मङ्गलले अनुशासन ल्याउन खोज्छ, त्यहाँनिर गएर बुधले त्यहाँ चकचक गरिदियो भने त्यसलाई राम्रो मान्छ नि त, मान्दैन नि त। त्यही भएर चाहिँ राजकुमार भए तापनि मङ्गलले बुधलाई शत्रु नै मान्छ। यसै गरी बुधको चाहिँ सूर्य र शुक्र मित्र हुने भयो भने चाहिँ मङ्गल, बृहस्पति र शनि सम र चन्द्रमा चाहिँ शत्रु हुने भए। अब यहाँनिर के भयो भन्दाखेरि चन्द्रमाको छोरा हामीले बुधलाई लिन्छौँ, रोहिणी पुत्र भनेर हामीले भन्छौँ बुधलाई। अब चन्द्रमाले चाहिँ बुधलाई मित्र मान्छ, तर बुधले चाहिँ चन्द्रमालाई शत्रु मान्छन्। अब बृहस्पतिको चाहिँ सूर्य, चन्द्र र मङ्गल मित्र भयो भने चाहिँ शनि सममा पर्यो अनि बुध र शुक्र चाहिँ शत्रुमा पर्यो।
बृहस्पति चाहिँ ज्ञान गुणको कुराहरू सिक्ने अनि शान्त भएर बस्न खोज्छन् भन्ने चाहिँ त्यहाँनिर शुक्र चाहिँ क्लबमा जाने, मेकअप लाउने गरेर गर्छन् नि। तर तिनको दुइटामा के छ, कुरा मिल्दैन नि त। त्यही भएर चाहिँ त्यहाँनिर यो लजिक अनुसार हामीले चाहिँ त्यसलाई शत्रु,मित्र, बृहस्पतिको शत्रु चाहिँ हामीले शुक्रलाई लिन सक्छौँ। अब शुक्रको चाहिँ बुध र शनि मित्र, मङ्गल र बृहस्पति सम अनि सूर्य र चन्द्र चाहिँ शत्रु हुन्। शनिको मित्र चाहिँ बुध र शुक्र अनि सम चाहिँ बृहस्पति भए अनि सूर्य, चन्द्र र मङ्गल चाहिँ शत्रुको रूपमा हामीले यहाँनिर हेर्न सक्छौँ। यो चाहिँ अब नैसर्गिक मित्र चक्र हो, यो चाहिँ फिक्स हुन्छ, यो चाहिँ चेन्ज हुँदैन। हरेक कुण्डलीमा चाहिँ नैसर्गिक मैत्री फिक्स हुन्छ भने चाहिँ अब हरेक कुण्डली अनुसार चाहिँ तत्कालिक मैत्री पनि हुन्छ। त्यो अनुसार चाहिँ हरेक कुण्डलीमा ग्रहहरू कस्तो कस्तो अवस्थामा मित्र हुन्छन् अनि कस्तो अवस्थामा शत्रु हुन्छन् र कस्तो अवस्थामा चाहिँ सम हुन्छन् भन्ने कुराहरू पनि दिएको हुन्छ। त्यसलाई चाहिँ हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। त्यसलाई चाहिँ हामी पञ्चधा मैत्री चक्र भनेर भन्छौँ। त्यो पञ्चधा मैत्री चक्रलाई हामी अलि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ।